जलदेवी, वनदेवी, खेमा सबैलाई सेवा ढोग गर्दछु। त्यसपछि आजको यस कार्यक्रमका सभापति र यो कार्यक्रममा समुपस्थित मेरा मान्यजनहरू सबैलाई सेवा ढोग गर्दछु र मैले माया गर्नुपर्ने सबैलाई हार्दिक मङ्गलमय शुभकामना, शुभ आशीर्वाद प्रदान गर्दछु। र आज कोइमले यो पोजोको पेलु सङ्घले पोजोकोमा चाहिँ आफ्नो क्वाइबु बनायो। त्यसपछि टुघ्याब्री 27 टुघ्याब्रीहरूको यो पेय पनि लेख्यो। आज लोकार्पण पनि भयो। हाम्रो गुरुङ भाषामा खेतों के, मातों के, सिल्दो नाल्दो तों के हैन, आफ्नो पितृ मातृहरू सिमे भूमि खुसी भएको काम भएको छ भने पितृ मातृ सिमे भूमि खुसी भयो कि भएन त कसरी थाहा पाउने त्यो कुरो? हिजोसम्मको दिन कस्तो थियो, आजको दिन कस्तो भयो? यहाँ टन्टलापुर घाम लागेको भए तपाईँहरू यहाँ बस्न सक्थ्यो? अब जाडो जाडो भयो, घाम लाग्छ, घामले पोल्न थाल्यो भने माथि बादलले घाम छेक्छ। कस्तो वातावरण छ यहाँ? माथि तित्रे पङ्खी चाहिँ भइसक्यो, अब पानी पर्दैन। त्यस कारणले आजको वातावरणले गर्दाखेरि यो कार्यक्रम सफल भयो। खेतोमा के तैम्यो, मातोमा के तैम्यो, सिल्दो नाल्दो तोमा के तैम्यो, यसरी हामीले बुझ्नुपर्छ। किनभने संस्कृतमा के भन्छ, पापेन पापम भवति, पुण्यन पुण्यम भवति। पाप गर्यो भने पाप हुन्छ, पुण्य गर्यो भने पुण्य हुन्छ। आजको पुण्य कार्यले गर्दाखेरि अब जगतको कल्याण हुनेछ, केवल गुरुङहरूको मात्रै होइन, जगतको कल्याण हुनेछ भन्ने आजको वातावरणले यो बनाएको छ। अब अर्को कुरो, अब मैले कसैलाई उचाल्न कसैलाई पछार्न त्यस्तो कुरो जानेको छैन। उहिले उहिले अदालतमा साँची बग्न जाँदाखेरि शिरमा पितृ काखमा पुत्र राखेर भागेर म सत्य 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 बोल्छु भनेर भन्थ्यो। र अब म मेरो पितृहरूलाई आराधना गर्दाखेरि के भन्छु, याङ्जकोटलाई योजु भनेर भनेको छ। योजुको पहिलेको नाम भोजुके, योजु भोजुके, योजु भोजुके र सिल्दा नाल्दौ त्यसलाई चिली कर्म चुब क्रोगिलामा त्यही भजको ढुको र सयले धोयले कुग्याल बेलामा फुर्की मुर्की ग जगमान क्रोय फैलु रिमो छे सेकेन्ड घरमा महाकाल पल यसो घरमा छाक्सिप चाहे पुकार लम। अहिले त्यसलाई चिली कर्म चुब क्रोगिलामा त्यही भजको ढुको र सयले धोयले कुरेलमा फुर्की मुर्की ग जगमान क्रोगिलामा रोयाके रोयामा धयाके धयामा स्याके स्यामा पुकार लम। अनि यति कुलदेवता पितृलाई साँचे राखेर बोल्छु म। यदि मैले चाहिँ असत्य भाषण गरेँ भने मैले सेवा गरेका देवी देवताहरूले याङ्जकोटको छगाउँ, याङ्जकोटको दुर्गा भवानीको उपासक हुँ म, त्यो दुर्गा भवानीको उपासनाले म अहिलेको यति यो पदमा पुगेको। त्यस कारणले दुर्गा भवानीले साँचे राखेर म भन्दैछु, कसैले उचार्न कसैले पछार्न त्यो जानेको छैन। म राजनीतिक व्यक्ति होइन, म गैर राजनीतिक व्यक्ति हुँ। हुन त अहिले मान्छेले के भन्छन् भन्दाखेरि केपी ओलीले उज्जवल कीर्तिमय राष्ट्रदीप द्वितीय श्रेणीको पदक पनि दियो, कसैले नदिएको, उपकुलपति बनायो, यो केपी ओलीको खाँटी मनपर्ने मान्छे हो भनेर भन्छन्। तर म एमालेको मान्छे होइन, काङ्ग्रेसको मान्छे पनि होइन, माओवादीको पनि होइन, राप्राको पनि होइन, म गैर राजनैतिक स्वतन्त्र व्यक्ति हुँ। त्यस कारणले मैले कसैले उचार्न पछार्न जानेको छैन। म जे बोल्छु सत्य बोल्छु। र गुरुङहरूको दुईटा नाल छ, एउटा मादी एउटा मर्स्याङदी। र मर्स्याङदीको किनारामा विकास भएको पे पोजो पे र मादीको किनारामा विकास भएको पे चिली पे, पोजो पे चिली पे। चिली भनेको सिग्लेस, पोजो भनेको अघि भयो। आज यहाँ चाहिँ पोजो पे अनुसारको यो पे यहाँ लोकार्पण भएको छ। र पोजो पेको पनि आफ्नो विशेषता छ, चिली पेको पनि आफ्नो विशेषता छ। आज पूर्वी लमजुङतिर त के भन्दो रहेछ भने चिली घगर पोजो सोगर युनु टुगर भनेर भन्दो रहेछ। चिली घगर पोजो सोगर युनु टुगर, युनु त युनु पोखरी छ नि त पारिपट्टि, त्यहाँ पनि अघि घले राजाको दरबार थियो। र दुइटैको आफ्नो विशेषता छ। तर यहाँ त राम्रो राम्रो चिल्लो घस्ने कुरा मात्रै भयो।
भित्रभित्रको मेजर अपरेसन त भएको छैन। कास्की र लमजुङको परम्परै मिल्दैन, कास्की र लमजुङको परम्परा नै मिल्दैन। र त्यो अब अङ्ग्रेजीमा भन्ने हो भने बेसिक कुरा, आधारभूत कुरा नै मिलेको छैन। किन? लमजुङको पुस्तोलो, कास्कीको माघतोलो। किन माघतोलो भयो, किन पुस्तोलो भयो, यसको वैज्ञानिक विश्लेषण गर्नु छैन। कास्कीकोले हाम्रो ठिक, लमजुङकोले हाम्रो ठिक। लमजुङको त त्यहाँ आवाजै पुगेकै छैन बिचराहरू। कास्कीले जे भन्यो, पर्वतले जे भन्यो, स्याङ्जाले जे भन्यो त्यही त्यही छ। जसो जसो बाहुन भए उसो उसो स्वाहा भने लमजुङको पुस्तोलो, कास्कीको माघतोलो, त्यो दुइटामा कुन ठिक त? कास्कीको महिना शिव र लमजुङको महिना शिवै मिल्दैन। कास्कीतिर यो महिना मर्यो भन्यो अर्को गर्दैन, लमजुङमा महिना मरेको छैन भने फट्याम गरेर चाहिँ अर्को गर्छ। लमजुङमा महिना मर्यो भने अर्को गर्दैन, कास्कीमा महिना मरेको छैन भने फट्याम भनेर अर्को गर्छ। अब लेफ्टिनेन्ट इन्द्रबहादुर गुरुङ के चाहिँ मेरो सोल्टी हो, उहाँको गाउँ र मेरो गाउँ हाराहारी छ। थाकमा महिना मर्यो भन्यो अर्को गर्दैन, याजकोटमा अर्को गर्छ। याजकोटमा चाहिँ नि महिना मर्यो भन्यो अर्को गर्दैन, थाकमा अर्को गर्छ। बेसी कुरो त्यही कुरो मिलेको छैन। हाम्रो सोग्यो मिलेको छैन। सोग्यो मात्रै जानेको छ मान्छेले, सोग्यो मात्रै हुँदैन, सिक्यो, रोग्यो, धोग्यो, सोग्यो। सिक्यो भनेको के हो, रोग्यो भनेको के हो, धोग्यो भनेको के हो, सोग्यो भनेको के हो? सोग्यो भन्यो अहिले लमजुङमा वर्तमान वर्ग अहिले त फोलो भयो, फोलोभन्दा 3 वर्ग अगाडिको झ्यालोलाई सोग्यो मानेको छ। तर कास्कीतिर प्रलो अगाडिको 4 वर्ग अगाडिकोलाई चाहिँ बाँदर वर्गलाई सोग्यो मानेको छ। अहिले प्रलोलाई गन्नुहोस्, प्र च खि फो भने त्यो प्रलो कुन पार्कमा बस्यो? कि पार्क स्वयंमा बस्छ कि पार्क खीमा बस्छ? पार्क स्वयं, पार्क खी, पार्क खी भनेको मुरी धुर्जा, पार्क स्वयं भनेको प्यौँ धुर्जा। धुर्जामा बसेको मान्छेले सोग्यो हुन्छ? सोग्यो हुँदैन। राम्रो होस् भनेर पो सोग्योको काम गरेको छ। सोग्यो भनेको त मरेको पनि जियोस् भनेको घुम्टोमा बस्ने, मृदीमा बस्ने, धुर्जामा बस्नेलाई सोग्यो गर्छ कास्कीतिर। कास्कीको सोग्यो ठिक छैन, लमजुङको सोग्यो ठिक छ। कास्की स्याङ्जातिर वर्तमान लोभन्दा अगाडिको चाहिँ लोलाई चाहिँ नि शुभ कार्यमा गर्ने, विवाह व्रतबन्धमा घरको जग खाने जग हाल्ने, अनि नफ्रे। वर्तमान लोसँग चाहिँ नमिल्ने वर्गले सोग्यो हुन्छ, फ्रे भन्ने आयो। त्यो स्याङ्जाको चाहिँ लोङ्लोलाई गर्ने पनि ठिक छैन। अब झ्याउ खिफो झ्यालोले सोग्यो पाउँदैन भनेर भन्छ, किन भने कुकुर पनि राजा हुन्छ। अस्तिको पुसको 14 गतेसम्म कुकुर राजा थियो, किनभने 360 दिन भोग गर्ने त कुकुर खिलो राजा थियो। भनेदेखि झ्यालो के हो त? झ्यालो च्योथो भयो, भोटे भाषामा च्याक भनेको छ, हाम्रो पेको भाषामा च्यो भनेको छ। च्योना छु रोना थुई भनेको अहिलेको फोलो चाहिँ नि छु भयो, चरा वर्ग चाहिँ नि च्या भयो, च्यो भयो, फलाम भयो, च्योना छु रोना थुई भयो, उसको हातमा छ शक्ति। अहिले चरा वर्गले शुभ पितृ कार्य गरे पनि, शुभ अरू देव कार्य गरे पनि त्यो शुद्ध छ। यसरी चाहिँ नि हामीले व्याख्या र विश्लेषण गर्नुपर्छ। भन्दाखेरि लमजुङको परम्परामा झ्यालोलाई चाहिँ सोगे बनाउने परम्परा त्यो वैज्ञानिक हो। मैले यति व्याख्या गरेँ। सिक्यो भनेको के हो त? वर्तमान वर्गबाट 4 वर्ग अगाडिको वर्ग सिक्यो, प्र च खि प्रलो चाहिँ सिक्यो हो, मरेको। अनि वर्तमान वर्गभन्दा 10 वर्ग अगाडिको अहिले तोलो, त्यो रोग्यो, रो भनेको लास। र वर्तमान वर्गभन्दा 7औं वर्ग त्यो धोग्यो, त्यो अस्त हुन्छ। अहिले सबरी राम्रोमा छ, तर सबरी भनेको सबरी मिथो भयो, मिना छु रोनाफ्रे। अहिलेको सत्ता त पानीमा छ, पानीले त आगोलाई निभाइदिन्छ, त्यो धोग्यो भयो, त्यो अस्त भयो। अनि वर्तमान वर्गभन्दा तेस्रो वर्ग चाहिँ नि सोग्यो, झ्यालो सोग्यो। यसको वैज्ञानिक विश्लेषण यो हो। अर्को कुरो, काशीतिर चिमिउडेको अर्को गर्ने, लमजुङमा ल्याम्कोको अर्को गर्ने भनेदेखि काशीकोले चिमिउडे ठिक भन्छ, लमजुङकोले ल्याम्को ठिक भन्छ। कुन ठिक हो त? एउटा समूह बसेर चाहिँ निर्णय गर्यो, चिमिउडो ठिक हो भनेर त्यसमा कास्कीको वर्चस्व थियो, लमजुङेको त त्यहाँ पहुँच गएकै छैन, गए पनि बोल्नै सक्दैन भने चिमिउडो चाहिँ ठिक हो कि ल्याउँको ठिक हो त? यो पेमा त ल्याउँको लेखेको छ भने एउटा मामा एउटा भान्जा, भान्जा जुन हो त्यो घले राजाको मन्त्री हो ल्याम्को। चिमिउडो भनेको के हो? चिमिउडोको वास्तविक नाम के हो? चिमिउडो त उसको चे, चे भनेको उपनाम, हाम्रो सबैको एउटा उपनाम हुन्छ नि त चे। चिमिउडोको वास्तविक नाम खुइदो क्याल्बो। तपाईँहरू चाहिँ नि लाउरेहरूले जान्नुभएको छ, map to ground, ground to map. Pay पढेको छ, अब ग्राउन्डमा फिल्ड स्टडीमा जानुपर्छ। यहाँबाट गएपछि हजुने, हजुबाट उता गएपछि चिग्रे, चिग्रेमा चाहिँ एउटा पोखरी छ डाँडाको टुप्पामा, कालो पानी भएको, क्रमचे खुर्बा। अहिले त्यो क्रमचे, त्यहाँ क्रमचेहरूको बस्ती हुँदाखेरि सुत्केरी भयो, आमाले गुनियो धोएको अरे, रगत धोएको, क्रमचेहरूले त्यहाँको पानी खाँदैन। चिग्रे ठाउँ, चिग्रेभन्दा अलि तल खुइदो भन्ने छ, त्यो खुइदोको क्याल्बो हो, त्यो खुइदो क्याल्बो। खोलाभन्दा पूर्वपट्टि छोदो ढाप भन्ने छ, त्यो खुइदो क्याल्बोले चाहिँ छोदो थापेको, घट्ट थापेको भने। अब हामीले विश्लेषण गर्दाखेरि गुरुङ भाषाबाट अर्थ बुझेन भनेदेखि भोटे भाषा हिँड्नुपर्छ। भोटे भाषामा मन्त्रीलाई लोन्पो भनेर भनेको छ, लोन्पो। पेको भाषामा त ल्याम्को भनेको छ। भनेपछि त्यो भानिज चाहिँ नि मन्त्री हो घले राजाको। त्यस कारणले चिमिउडुको अर्घ गर्ने त्यो बेठिक हो, ल्याम्को अर्घ गर्ने त्यो ठिक हो। मैले काठमाडौँको ठुलो सम्मेलनमा यो कुरो भन्दाखेरि अहिलेसम्म हामीले अर्घ गरेको फाक्कै भयो भनेर चाहिँ त्यतिखेरको चाहिँ पेलु सङ्घ घ्याब्रीको अध्यक्ष देव गुरुङले मेरो नाममा त जगमान दाइले त के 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 फतुर जोड्छ भनेर कवितै जोडेर गाए। मैले भने यो घनपोखरामा आएर चाहिँ भनेको होइन, ल्याम्को चाहिँ त्यो भानिज हो, त्यो मन्त्रीको चाहिँ घले राजाको चाहिँ मन्त्री हो, त्यसको अर्घ ठिक हो, चिमिउडो चाहिँ अर्घ ठिक होइन। यति कुरा हो। अब कुरा आयो, अब चाहिँ कलसौथरै ठाउँ, कलसौथर गाउँपालिका भन्यो, कलसौथरमा पनि एउटा चाहिँ नेपाली घुसेको छ। वास्तवमा कलसौथर होइन, कलसोपरै ठाउँ, तिब्रे घिब्रे सोब्रे। त्यसपछि त त्यहाँ थर भन्ने चाहिँ नेपाली घुसेको छ, त्यहाँ प्रेलाई थर भन्यो, यहाँ त 10 थर 5 थर 9 थर भन्ने कलसोपरे ठाउँ। त्यो कलसोपरे ठाउँ कसले बसाल्यो त भने अब हामी किताबै पढ्दैनौँ। मैले कतिलाई भनेको छु, जाऊ किताब पढ। मैले आफ्नो मुखको फुटनीले यो कुरो भनेको छैन। हाम्रो गाउँ याङचौकडो देउरालीको अहिले हिलो 105 वर्षको बुढो छ, पैडी लालबहादुर क्रगी लामा गुरुङ, उनको घरमा छ गुरुङको वंशावली। अहिले मैले कास्की लमजुङ चार्दाखेरि कहीँ पनि त्यस्तो वंशावली फेला पारेको छैन। एउटा हेर्जङ तपाईँलाई सबैलाई थाहा छ, हेर्जङको घरमा छ वंशावली। मैले पटक पटक भन्ने गरेको छु उसलाई, उनको बाउको पालामा फोटोकपी थिएन, मैले हातले सारेर राखेको छु, सबै मसँग छ। अस्ति एकाडेमीमा आएको थियो दाई भनेर भेट्न, जय बाबु भाइ भन्दाखेरि तिम्रो घरमा जुन ऐतिहासिक दस्तावेज छ त्यसले नेपालको इतिहासमा प्रकाश पार्न नसक्ने त्यस्ता कुराहरू छन्। तिम्रो नाउँबाट लेखक भनेर मिल्दैन, सम्पादक एर्जङ गुरुङ भनेर लेख, प्रज्ञा प्रतिष्ठानले छपाइदिन्छ। र चाहिँ नि अब तिमीले त्यसको लागि लेखकको सब बारेमा पैसा पनि पाउँछौ। अनि सकल सबै दिनुपर्छ दाइ, सकल सबै दिनु पर्दैन, सकल तिम्रोमा हो। माथि चाहिँ लिपि उतारेर छाप्ने, तलपट्टि त्यसको डिजिटल फोटोकपी छाप्नुपर्छ। होइन मैले चाहिँ कसैलाई दिन चाहन्छु भन्यो भने कुनै सङ्घ संस्थाले नदेऊ, राष्ट्रिय अभिलेखालयमा लगेर देऊ, त्यो तिम्रो खुसी हो भनेर भनेको छु। के भन्छ तपाईँहरूले पनि बेलायतका साथीहरूले बेलायतमै भेट्नुहोस्, यहाँका साथीहरूले यहाँकै भेट्नुहोस्। एर्जङको घरको वंशावलीमा लेखेको छ त्यो कुरा। हाम्रो गाउँको चाहिँ नि त्यो 105 वर्षको चाहिँ बाजेको इतिहास घरको वंशावलीमा लेखेको छ। कसलाई कसले चुसी गर्यो त? क्रमसाई खे सोग्रु, केप्साई खे केते, टुए खे रोक्या, खे सोची चाहिँ कलसोब्रे टोचुजी भनेर भनेको छ। भने चाहिँ क्रमछैले केप्सैले टुले कलसोब्रे टो बसालेको रहेछ चुजी। अनि मिनुकुकी पाँचै गाउँ बसाल्यो, गाउँ त बसाल्नु त बसाल्यो, तर एउटाको नेतृत्व एउटाले नमान्ने, एउटाको नेतृत्व एउटा, अहिलेको नेपालको राजनीति जस्तो भयो त्यहाँ।
सेर्का कसरी गाउँछ? पेमा के छ? थो मैजी थो आयो, चन्पो मैजी चन्पो आयो, थर्पो मैजी थर्पो आयो। अहिले लेखे बोजूहरूको सेर्का छापिएको छ। त्यो सेर्का अब जहाँ जहाँको ल्याब्रीले चाहिँ जे जे पे पर्छ त्यहाँ त्यहाँको बोजूले त्यही त्यही सेर्का गाउने हो। उत्तर पूर्वी लेखे समाजको चाहिँ सेर्का माग्नुहोस्, पढ्नुहोस्। धो मैजी धो आयो, चन्पो मैजी चन्पो आयो, थर्पो मैजी थर्पो आयो। धो भनेको के हो त? नेतृत्व। नेतृत्व भनेको राजा। चन्पो भनेको के हो? मुद्दा मामिला झगडा तगडा पर्यो भने मिलाउने न्यायमूर्ति। थर्प भनेको अब उके त छोचादी भन्थ्यो, लमजुङतिर ठाँटी भन्न थाल्यो, नेपाली भाषामा आयो। सिग्लेतिर थर्प भन्न थाल्यो, थारो भन्छ नेपालीमा। थर्प भनेको सभागृह, किनभने एउटाले सभा बोलायो अर्को जाँदैन, एउटाले चाहिँ सभा बोलायो अर्को जाँदैन। त्यसपछि बाध्य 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 भएर अहिलेका यो कोइमलेका घलेहरूको पुर्खा, कोइमलेका रिल्दे घलेहरूको चाहिँ पुर्खा घ्याल्बो रुजुलाई ल्याएर राजा धो बनायो, राजा बनायो। लेम लाम्छानेको पुर्खा लेमको ल्याएर चाहिँ नि रौँ बनायो। युल्खबै चोजी क्रमचाइ खे सोगुरु क्याप्साइ खे क्याते टुए खे रोक्या खे सोची युल चोजी घ्याल्बो रुजु रिल्दले लेम लाम्छानेको पुर्खाले अनि युल नाजी। यसरी व्यवस्था भएको। अनि खोला भुइँ जगदी खानको पालामा, काशीका राजा जगदी खानको पालामा खोला भुँजी, खोला भुँजेर अब यो दस्तरको कुरा ल्याउनु पर्यो। भजौँ टुलेजी चुजी, अनि घोइरो क्याप्साजी चुजी। ततो भन्ने गाउँ हरायो, नामीदेखि माथि छ ततो, यहाँलाई थाहा छ, ठाउँ छ गाउँ हरायो। ततो लम्गीजी चुजी, नामी नम्गीजी चुजी, सेरे भ्लेजी चुजी, मुइली कुसुजी चुजी। अघि यो दस्तरलाई बसाल्ने अहिले हामी आदिवासी भन्छ नि, आदिवासी मध्येको आदिवासी को त? अहिले भुजुङमा त टुले भन्ने जातै छैन। म भुजुङमा जाँदाखेरि एउटा बुढाले हाम्रो मामाहरू टुले हो भनेर भन्थ्यो, अहिले टुले भन्ने जात त्यहाँ छैन। यी त्यहाँ चाहिँ बस्ती बसालेकाहरू। त्यसको पछाडि पुस्तामा के भयो त? अहिलेको तलको कोने कपुर गाउँ कोदेजी चुई भतानीले त्यहाँ पुर्खा चाहिँ बस्ती बसाल्यो। कतलेदेखि माथिको थुनको फुल फुल लमा खेजी चुजी, यहाँको बराले बिहेमा त्यही पर्छ, घ्याब्रीले पढ्दैन। यहाँको चाहिँ घनपोखरा कोइमलेतिरको पोजीहरूले पढ्ने बेरा बराले बिहेमा यहाँले बराले उता कास्कीतिर ढोँदा भन्छ, यता बराले बिहे भन्दो रहेछ। फुल लमा खेजी चुजी भनेर पढ्छ। अनि फिब्रो लेमै चुई, अब त्यो फिब्रो भनेको कहाँ हो पत्ता लागेको छैन। मैले पत्ता लगाउन हेमजाङलाई कति भने तपाईँले घनपोखरा महोत्सव गर्नुहुन्छ, आफ्नै पुर्ख्यौले नेजा थाहा छैन, फिब्रो कहाँ हो? फिब्रो लेमा चाहिँ चुजी। पछि फिब्रो नेजाका लाम्छानेको एउटा पुर्खा पोजो आयो, पोजो लेमा, पोजो लेमाको चाहिँ सात भाइ छोरा गिजी लेमा। अनि गिजी लेमाले दस्तर खायो, 5 गाउँ खायो। अहिले त दस्तर र 5 नम्बर के अरे 5 गाउँ मात्रै होइन, प्रदेश नम्बर 4 खाइदियो गिजी लेमाले। अहिले पृथ्वी सुब्बा गुरुङ के गिजी लेमा होइन? उसले नेपाल पनि खान सक्छ, एकपल्ट खाएको संस्कृति मन्त्री भएको हो, भोलि प्रधानमन्त्री पनि हुन सक्छ। मैले भने म चाहिँ कुनै पार्टीको होइन, तर पूर्वको शेरधन राई, गण्डकीको चाहिँ पृथ्वी सुब्बा गुरुङ, 5 नम्बर लुम्बिनीको चाहिँ शङ्कर पोखरेल, एमालेका दोस्रो पुस्ताका नेताहरू, भविष्यको चाहिँ प्रधानमन्त्रीका दावेदारहरू उनीहरू। र अब अहिले यहाँ कस्तो भएको छ त भन्दा खेतोजी मातोजी लेमरु घले राजा लेमा ग्रौँ टु घ्याब्री को कुरो यहाँ पर्न आएको छ। तेलबता ती बपे घोलाको चाहिँ घ्याल्बो रुजु राजा घले राजाको चाहिँ नि शाखा सन्तान प्रेमबहादुर घले घोला सौथर गाउँपालिकाको मेयर छ। लेम्गोको सन्तान पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री छ। यहाँको कोइमलेबाट मनाङतिर लागेको देवगुरुङ टु घ्याब्री उसको त कुरो गरी साध्यै छैन भने घले लाम्छाने र टु घ्याब्रीको त्यहाँ कुरो आयो कि आएन? यस्तो वातावरण तेलबा ती बपे। यसमा कसैले रिस गरेर हुँदैन भने अघि हेँदोको जय कल्याण भएपछि अनि खेगीहरूले ठुलो पगरी गुथ्न पाउँछ, अन्योन्याश्रित सम्बन्ध हुनुपर्छ। म सधैँ चैते दसैँ बडा दसैँमा गाउँमा जान्छु, मङ्सिरमा पनि जान्छु।
म आएको छ अरे भन्ने थाहा पाएपछि एर्जङको कान्छा बाबुको छोरो गाउँमा बस्छ पोजु माइला, ए दाई भन्न आउँछ। मैले उसलाई के भन्छु, ए चाडपर्व इत्यादि इत्यादिमा तिमी खेगीको छोराहरू हाम्रो चाहिँ दैलोभित्र पस्नुपर्छ, हाम्रो पिँढी कुल्चनुपर्छ, हाम्रो सँगार नागेर भित्र आउनुपर्छ। तिमीहरूको पाइरोले कुल्च्यो भने हाम्रो घरको दोख दोखालो मरिमसान भूत प्रेत सबै नाश हुन्छ। र हामीले दिएको चाहिँ रक्सी तिमीले खाइदियो भने हाम्रो पितृहरू खुसी हुन्छ। बेला बेलामा आउनुपर्छ है माइला भन्छु, अनि म आउँछ भन्दाखेरि खेगीहरूको शुभ आशीर्वादबाट अनि हेदोहरूको जय कल्याण हुन्छ। हेदोहरूको जय कल्याण भएपछि खेगीले ठुलो पगरी चाहिँ गुथ्न पाउँछ। तर अहिले हाम्रो यहाँ त के त भयो, अब ठुलो भयो भने बाहुनको पछाडि लाग्ने, बाहुनको पछाडि लाग्ने बेतल हुँदा छैन। र अघि अब हाम्रो पूर्व आइजी हेमबहादुर गुरुङजीले भन्नुभयो, अतिवादी पेलु र अतिवादी बुद्धले गर्दाखेरि अहिले गुरुङको संस्कृति सङ्क्रमणमा छ। त्यो कुरो पक्का, ठुलो मान्छे भएपछि ठुलो मान्छे ठुलै व्याख्या र विश्लेषण गर्छ। त्यस कारणले त्यो कुरो चाहिँ एकदम ठिक हो। उहाँको चाहिँ भनाइलाई म 100% होइन, 100%भन्दा बढ्ता म सपोर्ट गर्छु। अनि कलसोपरे के अरे सोथर गाउँपालिकाको उपमेयर मुनि बहिनीले जुन कुरा भन्नुभयो, अब फेरि जातीय कुरा गर्न चाहिँ हुँदैन। कुनै बेलामा चाहिँ नाम्से नर पोरो चाहिँ मैसेर अरे, नाम्से भनेको चाहिँ बादलको मुन्तिर, अनि त्यो चाहिँ नि लाली गुराँसको फेदको मुन्तिर नाम्से नर पोरो चाहिँ मैसेर के भयो के भएन उहिलेको बेलामा। तर अब हामी फेरि त्यही निको भइसकेको घाउलाई कट्याइराख्यो भने विष आउँछ, अनि त्यो क्यान्सर हुन्छ। त्यस कारणले अब हामीले त्यस्ता कुरामा लाग्न हुँदैन। र अर्को कुरो अहिले उहाँले हेमबहादुर सरले चाहिँ एउटा सङ्केत गर्नुभयो, एक थरी काट्नै पर्छ, मार्नै पर्छ, नकाटी नमारी हुँदैन भन्ने छ। त्यस कारणले काटमारलाई चाहिँ नि नसहेर मान्छेहरू अन्त अन्तै गए। उतातिर चाहिँ हिन्दू धर्मको बिगी बिगी छ, त्यसमा क्रिस्चियनिटी आएको छ। त्यो क्रिस्चियनिटी भनेको त खराब धर्म। हिन्दूमा लागेदेखि त मेरो बाबु मेरो आमा भने फुल आछे त चढाउन आउँछ नि त। तर कुनै छोराछोरी क्रिस्चियन भयो, बाउ मऱ्यो आमा मऱ्यो, त्यसको लास नछुने, त्यस्तो पनि धर्म हुन्छ। जन्म दिने बाउ आमा मऱ्यो, छोराछोरी क्रिस्चियन भयो, बाउ आमाको लास नछुने, त्यो त नष्ट धर्म हो। अनि अर्को कुरो, अहिलेका घले बन्धुहरू हामी त चाहिँ नि गुरुङ होइन, हामी तमु होइन, हामी त घले अलगै हो भनेर चाहिँ त्यस्तो अभियान चालेको छ। यहाँ एक थरी कुकीहरूले त्यो गुरुङमा होइन कुकीको अलग चाहिँ त्यो सूचीकृत हुनुपर्छ भनेर दस्तावेज त्यहाँ दिन्छ। कस्तो किसिमको बुद्धि हो? तमु भनेपछि गुरुङ भनेपछि सबै सिद्धिएन भने घ्याब्रीले पोजीले करु घ्यालाई पे हर्जेकले पला हुरेकले त्यो घले राजाको चाहिँ नि पे पढेर त 3 दिन 3 रातसम्म ढाङ्ग्रो बजाएर अर्को गरेको छ भनेदेखि हामी चाहिँ गुरुङ होइन भन्ने, त्यो पनि कुबुद्धि हो। बुद्धि दुई थरी हुन्छ, एउटा सुबुद्धि एउटा कुबुद्धि। त्यो कुबुद्धि हो जसले चाहिँ नि हामीले त घले त राजा हो, मैले क्रोङ्गी लामा राजा हुँ भनेको छु, मैले लामछानेलाई मन्त्री भनेको छु, वास्तविक कुरा। घोतानेलाई राजा हो भनेको छु, मैले मन्त्री हो भनेको छु, भनेको चाहिँ छैन। भन्दाखेरि घले राजाको पेय पढेर फलाकेर देउ गर्ने फैलो गर्ने चाहिँ अर्को गर्ने, घलेहरू हामी गुरुङ होइन अलग हो भनेर भने त्यो कुबुद्धि नभइकन सुबुद्धि हुन्छ। अब कुरो अब त्यो हो। अब अन्तिम कुरो अब त्यस्ता तपाईँहरूले चाहिँ बुझ्नुपर्छ त्यो कुरा। अनि अघि आइजी साहबले भन्नुभयो खोलादेखि माथिको चाहिँ पेय र खोलादेखि मुन्तिरको चाहिँ पेय छुट्याउनु पर्छ भन्, अलग्गै छुट्टिएको छ। सबभन्दा पहिले चाहिँ अब के बात लाउँछन् भन्दाखेरि घ्याब्री पोजीको चाहिँ अर्कोको चाहिँ बारेमा नराम्रो कुरो काट्नेहरूले ए पहिले त कुकुरको अर्को गरेको थियो, मान्छेको अर्को त पछि गरेको भनेर भन्यो। त्यो होइन। सबभन्दा पहिले कसको अर्को गरेको? करु घ्यालाको अर्को गरेको छ। करु घ्याला भनेको कसको हो? केडे खर्कली मडै होखराको छोरा करु घ्याला, त्यो मर्यो। सबभन्दा त्यसको अर्को गरेको कहाँ गरे त? खोर्ले गएसौँ भन्ने ठाउँमा उसको अर्को गरेको छ। खोर्ले गएसौँ भने कहाँ हो त? अहिले कैलाश मानव सरोवर भनेको छ संस्कृतमा। अनि तिब्बती भाषामा छो माफम भन्छ त्यसलाई, हाम्रोमा छोलम्यो भरे चाहिँ नि मान्छेको सातो लाँदा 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 छोलम्योमा लान्छ। छोलम्योदेखि तल खोचरनाथ भन्ने छ अहिले, खोर्ले उहाँ सो भने त्यो खोचरनाथ हो। करू घ्यालोको पे कहाँ भयो त? त्यो खोर्ले उहाँ सोमा भएको। त्यसपछि यता आयो, अहिले त सबुतो घ्याल्छ भनेको त स भनेको माटो, फु भनेको डल्लो फुटेको भनेर भन्यो। कहाँ हो कहाँ अलौकिक भने, तर सबुतो घ्याल्छ भनेको चाहिँ जुम्लाको सिङ्जा हो। अहिले जुम्लाको सदरमुकामदेखि 10 घन्टा पैदल सिङ्जा उपत्यका छ। हाम्रो गाउँको आइगयो भने त्यही बाजे मेरो वंशको बाजे पनि हो, मेरो गुरु पनि हो। गुरुको भाषामा लेख्दाखेरि सबुतो घ्याल्छ र छताजी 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 भन्छ। त्यही कुरो नेपाली भाषामा लेख्दाखेरि सिजापति सहरमा यस्तो भयो भनेर भन्छ। भनेपछि सबुतो घ्याल्छ भनेको अलौकिक ठाउँ होइन, जुम्लाको सिङ्जा हो सबुतो घ्याल्छ। उताबाट बसाइँ सरेर आयो नि त। अनि कुकुरको अर्को गरेको हो, कसले गरे? भ्लेमाखे, भ्लेमाखे लडे भ्लेजी ओचपते ढोर ओचपते सोर, भ्लेमाखे लडे भ्लेजी चिग्यामु। अहिले त हामी नगी भन्छौँ, पेको भाषामा चिग्यामु, अहिले हामी पोए भन्छौँ। चिग्यामै भ्लेबा फिबा लरीमै भनेको छ। त्यो डोल्पाको कुरा, डोल्पामा अहिले पनि कुकुरको अर्को गर्छ। कुकुरको अर्को त हामी पनि गर्छौँ, तर ढ्याङ्ग्रो बजाएर होइन। सिकारी कुकुर मऱ्यो भने त्यसलाई चाहिँ गिद्धलाई नखुवाउने। तपाईँहरूको पनि त्यस्तै होला, हाम्रो पनि त्यस्तै थियो। त्यसलाई लगेर गाड्यो, च्यान बनायो, त्यसको माथि चाहिँ धनुष काँड बनाएर राख्यो। 3 दिनको दिनमा कुखुरो काटेर चाहिँ नि त्यसको भात दिने। त्यो कुकुरो अर्को भयो कि भएन भन्दाखेरि अहिले पनि चाहिँ लामा, तपाईँहरूले जनकलाल शर्माले लेखेको कौतुकमय डोल्पो भन्ने किताब पढ्नुहोस्। त्यहाँको उनीहरू बसेको चाहिँ घरको मान्छेले कुकुर मरेछ, लामा ल्याएर चाहिँ कुकुरको अर्को छेउ पढेको छ त्यहाँ भने कुकुरको अर्को गर्ने चलन अहिले डोल्पामा छ। त्यो चाहिँ डोल्पाको। त्यसपछि आयो ठिनी घ्याल्समा आयो, नोचन खोर्लो रिमरे के प्रो फाल्दाखेरि के पे पढ्ने? अन्तिम पे चाहिँ नि घ्याब्रीले फालोस् कि पोजीले फालोस्, अन्तिम पे चाहिँ नोचन खोर्लो रिमरेछेको पे पढेर चाहिँ प्रो फाल्छ। त्यो कहाँको पे हो त? ठिनी घ्याल्छ। घटी कुती सञ्च मौरोमय नाश भनेका ठिनी घ्याल्छमा जमसनदेखि पारिपट्टि छ, त्यहाँको पे हो। पलहुरेले कहाँ मर्यो? पलहुरे भ्रग, मनाङको भ्रगामा, पलहुरेले भ्रगामा मर्यो। तपाईँले गिलुङको वृखराज र भासुले लेखेको किताब पढ्नुहोस्, उनका छोराहरू त बेलायततिर छ, उहिले पनि छापिएको थियो। अहिले चाहिँ भासुको चाहिँ छोराहरूले अहिले पनि चाहिँ फेरि त्यसको पुनर्मुद्रण गरेको छ, पढ्नुहोस् त त्यो। मात्रै पलहुरेले भ्रगर्सी कुरो त उताबाट आउँदै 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 पे त खोलादेखि माथिको पे र खोलादेखि तलको पे त अलग्गै छुट्टिएको छ, त्यो त हामीले थाहा पाउनु पर्यो। र अब अनर्गल प्रचार गर्न हुँदैन, तैसित मैसितको कुरा गर्न हुँदैन। चरा गाउँको चाहिँ नि के बहादुर रे सुबेदार, हजुर चन्द्रमणिले चाहिँ नि एउटा किताब लेख्यो, खोलादेखि माथि झ्याम्से ऊ भन्ने छ। झ्याम्से, झ्याम्से भने त लामाको कुरा आयो नि त, घ्याब्रीको झ्याम्से हुन्छ र पोजीको झ्याम्से हुन्छ र? हुँदैन। झ्याम्से ऊ, झ्याम्से ङार पनि भन्छ, ङार भनेको घर घरेडी। त्यो त चाहिँ झुमाले चाहिँ तपस्या गरेको ठाउँ होइन, चोर थुन्ने ठाउँ हो भनेर भन्थ्यो। किन लामाको विरोध गर्न पर्यो। तर वृखराज र भासुले लेखेको किताब पढ्नुहोस् तपाईँहरूले। अर्कोको सिँगार, क्याल्ली क्यालमा सिँगार, ओमा कोमा सिँगार, तब तबी सिँगार, छैती छैमा सिँगार, चारवटा सिँगार। फलाना ठाउँमा तपस्या गरी बस्ने फलाना रनी झ्याम्सेले दिएको सिँगार यो, फलाना ठाउँमा बस्ने तपस्या गरी बस्ने फलाना रनी झ्याम्सेले दिएको सिँगार यो, सिँगारको परिभाषा गरेको छ। वृख र भासुकोलाई कसैले च्यालेन्ज गर्छ उनीहरूको ज्ञानलाई? कोही मान्छे च्यालेन्ज गर्छ वृखराज घ्याब्रे चाहिँ भासु घ्याब्रेलाई त्यस्तो लेखेको छ। त्यसमा त अझ चाहिँ यो सिँगामा घलेको अर्को गर्नु, यो सिँगामा चाहिँ लाम्छानेको अर्को गर्नु, यो सिँगामा घ्याब्रेको अर्को गर्ने भनेको छ। भताने लामाको र अरूको त त्यहाँ ठाउँै छँदै छैन। किनभने यो दस्तर त चाहिँ नि अब घले र लाम्छाने र घ्याब्रेले खाएको ठाउँ। र अर्को कुरो खोलाको चाहिँ कुरो यहाँ आयो भनेको प्रमाण, अघि पोजी र घ्याब्रीले बजाउने घन्टी र बाहुनले बजाउने घन्टी एउटै हुन्थ्यो। मैले देख्दा देख्दै बाहुनको घन्टी र पोजी घ्याब्रीले बजाउने घन्टी एउटै। अहिले पोजी घ्याब्रीले लामाले बजाउने जस्तो घन्टी बजाउन थालेको छ। तर यहाँ कोइमलेको घ्याब्रीहरूमा लामाले बजाउने जस्तो घन्टी पनि छैन, बाहुनले बजाउने जस्तो घन्टी पनि, पक्का बोन परम्पराको घन्टी। ल भरे ल्याएर चाहिँ यहाँ तपाईँहरूले यसो प्रदर्शन गर्नु, यसरी बजाउने, त्यो बोन परम्पराको घन्टी हो। माथि उतानो पारेर बजाउने घन्टीको आकारको पनि छैन, बाहुनको चाहिँ नि मुजुराको आकारको हुन्छ त्यो, यसो ठिलिङ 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 गर्ने, त्यो हो बोन परम्परा। अब घ्याब्री पुजीले पनि बाहुनको शङ्ख बजाउँदै, लामाले पनि बाहुनको शङ्ख बजाउने, तर कोइमले घले गाउँ घनपोखरा भुजुङको घ्याब्रीले बाहुनको जस्तो शङ्ख बजाउँदैन, कृष्ण सार मृगको शङ्ख के अरे सिंह बजाउँछ। मार्कली बाजा मुइकली बाजा, त्यो मार्कली बाजा मुइकली बाजा बजाउँदा त्यत्तिकै बजाउँदा ठिनी राख्नु पऱ्यो त्यो। अहिले त धनी धनी चिव धारा मर्दाखेरि त्यो बजाउँथ्यो, चिव धाराले मात्रै ठिनी राख्न सक्छ, अरूले राख्न सक्दैन, उसले त कहाँ पाउने पैसा भने पक्का चाहिँ बोन परम्परा भनेको यो चाहिँ लमजुङ दस थरमा छ। त्यही कारणले बाहुनको जस्तो घन्टी पनि होइन, लामाको जस्तो घन्टी पनि होइन, बोन परम्पराको यसो माथि बजाएर बजाउने घन्टी, अनि शङ्ख पनि बजाउने होइन बाहुनको जस्तो, कृष्ण सार मृगको मार्कली बाजा मुइकली बाजा। पक्का गुरुङको चाहिँ सम्पदा कहाँ छ त? यो घले गाउँमा छ। घले गाउँका चाहिँ टु घ्याब्रीहरूले त्यो जोगाएर राखेको छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। कारण मैले अन्तका घ्याब्रीले सानो बनाएको चाहिँ होइन, सम्पदा यहाँ छ, यहाँबाट सिक्नुपर्छ कुरा, मूल कुरो यहाँ हो, यहाँकोले सिक्नुपर्छ। यहाँकोबाट पनि कुनै भएन भने जस्तो अब यहाँ चाहिँ नि पश्चिमतिरका कास्कीतिरका घ्याब्रीहरूले भनेको यहाँ चाहिँ यहाँ गिलुङको एकजना घले शीतलदेवीको घले मरेछ छैन, तर चरा छोडे पनि नछोडे पनि घ्याब्रीले त चराको पेय पर्छ नि त। चराले चाहिँ पहिले फुल पार्छ, फुल पारेपछि ओथारो बस्छ, अनि चल्ला काट्छ, चल्ला पनि कलाकोलो हुन्छ, अनि हिँड्छ, अनि उठ्छ, उठ्दाखेरि एकैचोटि फुर्र उठ्दैन, फुर्र उठ्छ बस्छ, फुर्र उठ्छ बस्छ। यहाँ कोइमले माथि चाहिँ भैरो भुजुङको घ्याब्रीहरू र याङ्जोकोटको म्हौचा घ्याब्रीहरू नाच्दाखेरि कसरी नाच्छ? बसेर नाच्छ, सुतेर नाच्छ, फुर्र माथि उठ्यो उभियो फेरि थचक्क बस्छ, फेरि उठ्यो फेरि थचक्क बस्छ, अनि बल्ल नाच्छ। चराको पेय पऱ्यो कि परेन? अनि चरालाई कता घुसार्ने त? अगाडि घुसार्ने कि पछाडि घुसार्ने? खुकुरी जसरी अगाडि पछाडि गर्ने भने पछाडिपट्टि घुसार्ने हो। भनेपछि चराको चाहिँ चरा छोड्ने अर्को नगरे पनि चराको पेय त त्यहाँ परेको छ। र अर्को कुरो, अन्तिम एउटा कुरो भनेर म बिदा हुन चाहन्छु। अहिले घोयबुदी बनाए यहाँ त्यो पोखराको चाहिँ सतीघाटमा घोयबो चाहिँ कसरी, घोयबो वास्तुकला के को आधारमा बनायो त? छेबो कैदुको आधारमा बनायो। त छेबो कैदु यस्तो तीन पाटा परेको, माथिपट्टि चोसो परेको त्यो किन बनायो त? किन बनायो? घोयबुधी त छेबो कैदुको आकृतिमा बनायो। त्यो छेबो कैदु तीन पाटा परेको माथि यसो नुहेको किन भयो त्यो बुझ्नुपर्छ। अब हाम्रो यहाँ चाहिँ आजा पूजा गर्दा चाहे भेडा काट चाहे बाख्रा काट, मुटु कलेजोको त्यहाँ मुटुको जोखाना हेर्नुपर्छ। अहिले त तेर्सो बार ठाडो बार भन्छौँ, तेर्सो बार भन्ने पनि नेपाली भाषा, ठाडो बार भन्ने तेर्सो बार, गुरुङ भाषा तेडु मेडु भन्छ, तेडु मेडु। अनि त्यो कलेजोमाथि अर्को एउटा टुक्रा खप्टिएर बसेको हुन्छ अलगै, त्यो तीन पाटोको हुन्छ, त्यसको टुप्पो यसो नुगेको हुन्छ। जोखाना हेर्ने त्यहाँ हो लसुर मिसुर टिसुर। लसुर भनेको जग्गा जमिन खेतीपाती हेर्ने, मिसुर भनेको जहान परिवार हेर्ने, टिसुर भनेको चाहिँ नि गाई भैँसी हेर्ने त्यो पाटोमा। तर अरूकोमा चाहिँ नि लसुर मिसुर ngोसुर, टिसुर हेर्दैन, ngोसुर भन्ने त्यो पुरोहित, त्यो पुरोहितले कति जस पायो कि पाएन त, कति फलानाको अर्कोबाट आएको थियो ठक्लकै मऱ्यो, फलानाले सेलाएर आएको थियो ठक्लकै मऱ्यो, फलाना घरमा घैँसेसी गरेको थियो ठक्लकै मऱ्यो भन्ने भन्छ नि त। भनेपछि अरू बेलामा लसुर मिसुर टिसुर, लसुर भनेको जग्गा जमिन खेतीपाती, मिसुर भनेको जहान परिवार, टिसुर भनेको चाहिँ गाई भैँसी भेडा बाख्रा हेर्ने, अर्कोमा चाहिँ ngोसुर हेर्ने, ngोसुरबाट अनि पुरोहित हेर्ने। त्यो चाहिँ नि लसुर मिसुर टिसुर। हामीले चाहिँ खेगीहरूले भन्दा लसुर घ्यब मिसुर घ्यब टिसुर घ्यब खाने लदु भन्छ कि भन्दैन? आज त्यो छैन त। माला पूर्णिमा गर्दाखेरि लसुर क्रेर च्याबा महेर च्याबा खगन पब चेगन पब लिप्रम लिसार्बा उइपरम उइप सार्बा लसुर घ्यब मिसुर घ्यब टिसुर घ्यब। त्यसको आकृतिमा छेबा कैदु बनायो, छेबा कैदुको आकारमा अनि घुइँबुद्धि बनायो। तर अब एउटा कुरो कास्कीतिरको चाहिँ नि पोजु घ्याब्रीले सेवा गर्दा कैदु त यस्तो बनायो, पिड्का बनाउँदो रहन्छ। मैले के भने पिड्कै नबनाइकन पनि सेवा हुन्छ। पे चाहिँ पिड्काको पे पढेको छ, आचा बाचा त्यहाँ छ, पिड्का बनाउँदैन, त्यो त निष्फल हुन्छ। किनभने च्यावल खाँसे फैगरको चाकमा त पिड्का टाँसिदिएको छ नि त, त्यहाँ चाहिँ आचा बाचा त्यहाँ छ, पिड्का नबनाइकन हुँदैन। शक्तिशाली पूजा पोजु घ्याब्री के हो? फैलुभन्दा पनि छेवा बलवान छ। त्यहाँले फैलु गर्दाखेरि पनि छेवाको पे पर्छ, कैदु त त्यही हो। शत्रु साधना गर्न पर्यो, भोलि पेशी छ, आज छेवा गर्न पर्यो, शत्रुले हराउनु पर्यो नि त। त्यतिखेरको चाहिँ नि छेवा कैदुमा के पिड्कामा के गर्ने? यसो मुठी बनायो, यसो छापेर चाहिँ बाघको पन्जा जस्तो हुन्छ। अहिले त डल्ले नुनै हरायो, तिनवटा डल्ला नुनहरू, हिन्दीमा त्यसलाई टोड्का, गुरुङ भाषामा टुनामुना, त्यहाँ माथि कैदु बसाल्ने हो, अनि शत्रुको नाश हुन्छ। शान्ति कर्म गर्नु पर्यो भनेदेखि त्यो पिड्कामा ठाडो धर्सो एउटा, तेर्सो धर्सो एउटा, अहिले त प्लस बनाउने शान्ति कर्ममा अखाडा त्यहाँ छ, पिड्कै नबनाइकन छेवा गर्ने, अनि कहाँबाट सिद्धि हुन्छ? त्यस कारणले अब यो कुरोहरू खेकी खेकी मात्रै बसेर हुँदैन। यो चाहिँ कोइमलेको चाहिँ नि टु घ्याब्री 27,000को पे भनेको छ, त्यो टु घ्याब्रीको पे हो, यो पोजीको पे हो, यो त तमुको पे हो। टु घ्याब्रीले त जिम्मा पो दिएको त, भिग्रे चोगेले गरेको कुरा हो यो। अहिले भिग्रे चोगेले तेल बता ती पे यसो गर यसो गर यसो गर, तिमीले यसो गरेर खानु, तिमीले यसो गरेर खानु भनेर भाग लगाइदिएको छ। र अब कास्कीतिर त्यो त चलनै छैन। यहाँ तस्तरमा घ्याब्री पोजी मात्रै बसेर अरू गर्न सक्छ? त्यहाँ त दिनै लेपैडी त्यहाँ बस्नुपर्छ, मिग्रे चोक काम्लोमाथि बस्नुपर्छ, कैफै ढाफै जब कुरौँ हो कि होइन? ल भन्नुहोस् त। अनि भरे घ्याब्रीले मान्द्रो ओछ्याउँछ, कास्कीतिर त भोले ओछ्याउँछ मान्द्रो, यहाँ त लेब्री चिबो जो हो उसले ओछ्याउँछ। उसले ओछ्याउँदाखेरिमा चाहिँ ल फलानाको यसो गरौँ है मिनुकुकी पाँच भनेर चाहिँ मिनुकुकी पाँच आज्ञा लिएर मात्रै घ्याब्री गुरुले मान्द्रो ओछ्याउँछ। अनि घ्याब्रीले पोजीसँग आज्ञा लिने, पोजीले घ्याब्रीसँग आज्ञा लिने, अनि कर्म थालनी गर्ने, त्यो हो कि होइन परम्परा? काशीतिर छ त त्यस्तो छैन। त्यस कारणले यी कुराहरू हाम्रो सम्पदा हो। त्यस कारणले यो कोइमलेको घ्याब्रीहरूसँग, कोइमलेको पोजीहरूसँग त्यो कुरा चाहिँ सिक्नुपर्छ अन्तकले। यहाँको पनि केही कमी कमजोरी छ भने अर्को कहाँबाट सिक्नुपर्छ। यहाँको कतिपय गुरुहरू चाहिँ मरेर गयो होला, छोरा नातिले साधेन, अनि क्या हो कसो हो भनेर त हेर्न त पर्यो। तर मूल गढ चाहिँ नि अघि त घले राजा सँगसँगै आएका घ्याब्रीहरू, कोइमलेको घ्याब्रीहरू, त्यो कुरो सबैले मान्नुपर्छ। मैले देखेको इतिहास परम्परा हाम्रो सिल्क रोड जुन बाटो हो त्यो बाटो चाहिँ नि यो हो। अनि अर्को कुरो मान्छेको जोखाना हेर्ने पद्धति, घ्याब्रीको जोखाना हेर्ने पद्धति चुचे चोला असुनी हो र होइन, फोलो चिउलो भनेर हात औँला गन्ने हो र होइन, घुराए झजे फ्रेमा मधुता, त्यो फ्रेमा मधु भनेको के हो त? घुराए भनेको घ्याब्रीको जान्न पऱ्यो नि घ्याब्रीले। माला गन्ने, फ्रेमा भनेको माला, जोखाना हेर्ने। पोजे झजे काजा मधु ता, काजा मधु ता, काजा मधु भने क्या हो? अत्तोपत्तो केही पनि थाहै छैन। तर कोइमलेको पोजीहरूले काजा मधु हेर्छ। त्यो काजा मधु भने के हो? अर्को सेलायो, अर्को सेलाएर आएपछि एउटा ठेकीमा पानी राख्यो, अनि त्यहाँबाट त्यो पानीमा जोखाना हेर्ने, आदिम जोखाना हो त्यो। नास्त्रेदमस the man who saw tomorrow, नास्त्रेदमसको भविष्यवाणी आजभन्दा 500 वर्ष अगाडि चाहिँ उसले भविष्यवाणी गरेको। उसले जोखाना कसरी हेरे? घरको छतमाथि एउटा टेबल राखेर, टेबलमाथि एउटा तामाको चाहिँ बाटा राखेर त्यो पानीमा हेरेर उसले जोखाना हेरेको छ। काजा मधु भनेको त्यो हो, पोजीले हेर्ने, ठेकीमा पानी राखेर हो कि होइन भन्नुहोस् त। यहाँको मिग्रे चोगले काजा मधु, काशीको लागि अत्तपत्तै छैन काजा मधु। पोजे झजे पे त पढेको छ, पोजे झजे काजा मधु ता, कुराया झजे फ्रेमा मधु ता, लमकेसे झजे चिए मधु ता, चिए त लामो गरो छ, भड्खलोबाट ल्याएको। त्यसपछि अब अर्को अहिले चाहिँ नि एउटा कट्टरवादी जडसूत्रवादी पेलुहरूको कारणले गर्दाखेरि मान्छेले छोड्दै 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 गयो पुरातन कुराहरू। एकातिर नयाँ लामाहरू आयो, एकातिर हिन्दूको आक्रमण भयो, एकातिर क्रिस्चियनिटीको आक्रमण भयो, र अघि यहाँ बोन लामाको चाहिँ जुन कुरा आयो, र लामा र चाहिँ घ्याब्री पोजुको चाहिँ नि अन्तर सम्बन्ध कस्तो छ भने अहिलेका लामाहरूको त, नयाँ लामाहरूको त त्यही हो, उनीहरूले केही गाली गर्नु चाहिँ छैन, आला छैन, प्ल छैन, क्रस छैन, मरुमिछा छैन, त्यस्तो। त खोलामा आएपछि के विकास भयो भनेदेखि टु घ्याब्रीको जिजु ओनरे घ्याब्रीले गुरुङ भाषामा भन्ने, लामाको चाहिँ जिजु घोइडो लामाले तिब्बती उमे लिपिमा लेख्ने पैछे। पुरानो लामाहरूको पैछे धेछे भन्ने हुन्छ दुईटा। धेछे भनेको नार गुम्बाबाट ल्याएको, नार घोइबुबाट ल्याएको, महाकालको पूजा गर्ने, फैलो पूजा गर्ने। मैले भने श्री ज्ञान चतुर्बाहु महाकाल पल हेसे गोनपा छ्याक सिपा, त्यो चाहिँ नार गुम्बाबाट ल्याएको। पैछे चाहिँ खोलामा भएको, खोलामा भएपछि लामाको घिउ पै लेब्रेको सिपै रोपे, अनि घ्याब्रीले जसरी जसरी अर्को गर्छ त्यसरी त्यसरी अर्को गर्न थाल्यो। सोह्र सोगीको अर्को त लामाको त होइन। खोलामा आएपछि ओनरे घ्याब्रीबाट सकारेको, अनि ओनरे घ्याब्री र घैँडो लामाको चाहिँ नि त्यहाँ मित्रता अहिले पोजीले पढ्छ, घैँडो लामा रालाजे, घैँडो लामालाई चाहिँ जय पुकारेको छ त्यहाँ पेमा। अब त है घैँडो लामा रालाजे भन्न हुँदैन भन्ने होला, किन लामाको नाम किन गर्ने होला भन्ने होला। त्यहाँ मित्रता कायम भएको छ, घैँडो लामा रालाजे भनेर भन्छ। ल हो कि होइन पोजी घ्याब्रीले भन्नुहोस्। यस्ता कुराहरू खेकी मात्रै बसेर हुँदैन, घिग्रे चोका बसेर खेकीले त गीत मात्रै गाउने हो। मैले अवहेलना गरेको होइन। व्याख्या गर्नलाई त थर्की भैकी खकी, खकी भनेको खस भाषा, थरुकी हिन्दी भाषा, भैकी तिब्बती भाषा बुझ्नुपर्छ। अनि बल्ल गुरुङको पेतालुताको व्याख्या र विश्लेषण गर्न सक्नुपर्छ। र आज खेतोमा के मातोमा के भएको छ, चन्द्र सूर्य ग्रहहरू चाहिँ सबै प्रसन्न भएको छ। त्यस कारणले अब अहिले ओलम्पिक खेलमा चाहिँ नि एउटा ठाउँबाट ज्योति लाइट बालेर चाहिँ जहाँसुकै डुलाउँछ। आज यो चाहिँ पोजोको चाहिँ जुन डाँडामा जुन पेको लोकार्पण भएको छ, अब यहाँबाट चाहिँ ज्ञानको चाहिँ ज्योतिहरू चारै दिशातिर हामीले फलाग्नुपर्छ। अन्तकाले पनि यहाँ सिक्नुपर्छ, यहाँको पनि चाहिँ अन्तको केही राम्रो रहेछ आफ्नोमा रहन्छ भने त्यहाँबाट सकार्नुपर्छ, आदान प्रदान। त्यो भयो भने हाम्रो पेता लुता रहिरहन्छ। मेजर अपरेसन गर्नुपर्छ, राम्रो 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 भन्ने चिल्लो मात्रै घस्न हुँदैन। मैले भने के के विवाद छ त कास्की र लमजुङको, त्यसको विवाद गरेर त्यो पेलुसङले मात्रै गर्न सक्छ, कुकीले मात्रै गर्न सक्छ? मेरो पोजी मेरो घ्याब्री भनेर भुतुक्कै सती जाला जस्तो चाहिँ घोतानेहरू छ, लाम्छानेहरू छ यहाँ। भुजुङको तीर्थबहादुर यहाँ चाहिँ माओवादीले बस्न दिएन, पोखरा के अरे काठमाडौँ पोखरा बसे, काठमाडौँ गसे, यहाँका घ्याब्री आए पनि मेरो चाहिँ लास तिमीहरूले सँगाल्नुपर्छ है भन्छ, पुजी आए पनि तिमीहरूले को हातबाट मात्रै गर्नुपर्छ है भन्छ। उहाँ मऱ्यो। मङ्सिरको मासा कहाँ बोलाउने अब यहाँ भनेपछि तनहुँतिरको एउटा चाहिँ घ्याब्री थियो, मैले चाहिँ चिनेको, उसलाई बोलाएर चाहिँ अब चाहिँ संस्कार गर्यो। यहाँ खबर आयो, खबर आएपछि त जब आर्यघाटमा चाहिँ नि लास सुताइसकेको थियो, 35 जना भुजुङ्गेहरू आए, घ्याब्री पनि आयो, पोजु पनि आयो, ढ्याङ्ग्रो पनि ल्यायो, झोर्नो पनि ल्यायो, तौदो पनि ल्यायो, टौकी पनि आयो। अनि मैले ए भाइ अब अहिलेसम्म तपाईँले गर्नुभयो, अब यहाँ त ल्याहरू आयो, अब उहाँहरूले गर्न दिनुहोस् भनेर घार त त्यहाँ गरेँ। इज्जत 80,000को हो भनेर भने। हाम्रो त्यस्ता किसिमका चाहिँ अन्तर सम्बन्ध छन् यहाँ। अब त्यस कारणले चाहिँ नि ती कुराहरू हामीले बुझ्न सक्नुपर्छ। हामीले चाहिँ समाज र संस्कृतिलाई सँगाल्नुपर्छ। सँगालेको पोखरीमा ढुङ्गा हान्न हुँदैन। त्यसपछि हामी एकतामा चाहिँ जानुपर्छ। घलेहरूले पनि अब हामी चाहिँ नि गुरुङ अन्तर्गतको हो, हामी गुरुङका राजा हौँ भन्न पर्यो। राजा भनेर त्यहाँ साली थापना गरेको छ त। त्यस कारणले कोलार आचोबा तमु तमु आङी, कोलारबा पे आखेपछि पोजु खेब्री पोजु खेब्री आङी, कोलारबा छेजा आलबा लामा लामा आङी, त्यति कुरो बुझ्नुपर्छ। र आजको हाम्रो यो चाहिँ अब मित्रता कायम होस्। अब यहाँबाट चाहिँ नयाँ अभ्यासहरू चाहिँ थालनी होस्। गुरुङको मात्रै होइन, यो राष्ट्रको विश्वकै चाहिँ जय कल्याण चाहिँ होस्। हामीमा भएका कुराहरू अब मौका पऱ्यो भने यस्ता कुराहरू गर्दै गरौँला। म असत्य बोल्ने मान्छे होइन, किनभने म चाहिँ नि पुरातनवादी व्यक्ति हुँ। तर पुरातनवादमा सुधार र संशोधन हुनुपर्छ भन्ने मेरो मान्यता छ। अहिले हाम्रो गाउँ याङ्जोकोटमा पुरानो लामा सबैले छोडे, घ्रोङ्गी लामा सेवा समिति भनेको चाहिँ बर्लानाडतिरको लाम्छाने लामा ल्याएर ढाँडो ठोक्छ। यो हुनु हुँदैन। म एक्लो बाहेक छु। मलाई बाहेक गर्ने भने मेरो आमा 91 वर्षको उमेरमा मरेको, बाहेक गर्ने भने अनि उहिले उहिले कि बिहेमा कि नियामा भन्थे, खर्च गर्ने। ल त मलाई कसरी बाहेक गर्दो रहेछ। गोर्खाबाट घ्रोङ्गी लामाहरू ल्याएर, सिग्लेसमा पढेको घ्रोङ्गी लामा ल्याएर, गोर्खाबाट लामा ल्याए त खर्च त धेरै हुने भयो। पुज्यू राखेर घोकी थुकी गरिन, थिजो गर्यो, दुईटा भैँसी काट्यो, 11वटा चाहिँ बाख्रो काट्यो, धुमधामको अर्को गरिदियो। लौ त को आउँदो रहेछ यहाँ, अब त सबै फत्ता फत्ता आयो, नाका चाल लाएर आयो त्यहाँ। भन्दाखेरि सुधार म चाहन्छु, तर म पुरातनवादी व्यक्ति हुँ। र अब आज मैले अघि नै भने, आज मौसम यस्तो राम्रो भएको रहेछ, हाम्रो सोल्टी पृथ्वी सुब्बा गुरुङ यहाँ आउनुपर्ने, देव गुरुङ हिजो म के भन्छु भन्दाखेरि राजनीति गर्नेहरूले राजनीति गर्यो, तर आफ्नो गाउँठाउँको कार्यक्रम र बाहिरको कार्यक्रम पर्यो भने आफ्नो गाउँठाउँको कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ। हिजो त्यहाँसम्म आएको देव गुरुङ भोलि आज नेपाल बन्द, उनीहरूले सिकाएको त हो त नेपाल बन्द भनेको, मान्छे मार्न उनीहरूले सिकाएको। भोलि बिहानै कुखुरा डाकोमा उठेर हिँडेर गए भए के हुन्थ्यो? अब आज यस्तो राम्रो भयो, हाम्रो सोल्टी पृथ्वी सुब्बा पनि म नामलाई भनेको थिएँ, अहिले त मौसम राम्रो म आउँछु है भनेर घुरेर एउटा पुड्के हेलिकप्टरमा आइदिए भए के हुन्थ्यो? मैले अहिले लेमरौँ लेमा ग्रौँ टु घ्याब्रीको कस्तो राम्रो चाहिँ उदाहरण बनेको छ यहाँ। किनभने मेरो अवधारणा आफ्नो गाउँठाउँको कार्यक्रम र बाहिरको कार्यक्रम जुध्यो भने गाउँठाउँको कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता हो। राजनीति गर्ने मान्छेहरूले त यहाँ जनसहभागिता सँगाल्नुपर्छ। मलाई 2075 सालको असोज 3 गते संविधान दिवसको उपलक्ष्यमा उज्जवल कीर्तिमय राष्ट्रदीप द्वितीय श्रेणी दिने भनेर घोषणा गर्यो। वैशाख 1 गते राष्ट्रपतिको हातबाट राष्ट्रपति भवन त्यसको सुशोभन, तर म त्यहाँ गइनँ, किनभने चैतको 30 गते त चैते दसैँ छ, याँजोकोटमा पूजा गर्नुपर्छ कोटको। त्यही कोटको चाहिँ नि पूजा गर्नुभन्दा पहिले त आफ्नो सेउ थेवा पितृको पूजा गर्नु पर्यो, फैल्ने भए महाकालको चाहिँ पूजा गर्नु पर्यो। अनि किन कोट भनेको हिन्दू परम्पराको हो, हाम्रो सेउ र फैलु भनेको आफ्नो परम्पराको, त्यसको पूजा गर्नु पर्यो। त्यसको पूजा गरेपछि यस्ता पद त कति पाउँछ कति पाउँछ, यस्ता पद त कति पाउँछ कति पाउँछ। त्यसैको सेवाले गर्दाखेरि मैले यो पद पाएँ। त्यहाँ गइनँ म, त्यहाँ गइनँ। त्यो पद त अब भोलि पर्सि गएर गृह मन्त्रालयमा गएर त मैले लिइहाल्छु। चैते दसैँको पूजा गर्न मैले पाउँछु अब, त्यो पर्व हो। त्यही कारणले त्यो पर्वलाई पनि जुन सुशोभनको कार्यक्रमलाई छोडेर म यहाँ चोकट गएँ, यहाँ आउनुभयो। प्रेम घले जस्तो व्यक्ति आएपछि रणबहादुरले चाहिँ नि बेलायतबाट फोन गरेपछि म भ्याउन्न भन्न पाइयो मैले, धथेवा ङेथेवाले गरेपछि। म त घ्रोङ्गी लामा गुरुङ हुँ, त्यो पितृ भएको चाहिँ बुढीलाई ए यो त कुकिसे हो भनेर उपेक्षा गर्ने मैले ढोगेँ त, त्यहाँले देख्नुभयो। त्यस्तो किसिमको भावना हुनुपर्छ हामीमा। र कसैले पनि अब कुण्ठा पालेर बस्न चाहिँ हुँदैन र चाहिँ राम्रो होस्। मैले अघि नै भने अब हामीहरूको चाहिँ राजनीति गर्ने व्यक्तिहरूको राजनीति सफल होस्, देशको विकास होस् र पेतालुताको विकास होस्। हाम्रो चाहिँ संस्कार र संस्कृतिको चाहिँ नयाँ आयाम थपिनुपर्छ, काटमार छोड्नुपर्छ, फैलुमा काटमार गर्नुहोस्, तर अब काटमारको ठाउँ ठाउँमा छोड्यो। अहिले हामी के के भन्छौँ कास्कीतिर 5 गाउँ र 10 तर्फ त घस्या। सुन्नुहोस्, पेलु सङ्घको चाहिँ आदि चाहिँ हाम्रो हितमानजीले घस्या भन्ने हुन्छ। यहाँ घस्या गर्दाखेरि कस्तो गर्दो रहेछ भने के के अलग काटेको छ बाहिर, घरभित्र जहाँ लास छ त्यहाँ गएर चाहिँ एउटा बुढी बाख्री ल खुट्टा समात्यो, मुख समात्यो, म्या गरेर नपाउने गरेर मुटुमा कर्दा घोच्यो, त्यसको चाहिँ मुटु निकाल्यो, त्यहाँबाट चाहिँ नि अनि पानी अनि रगत छर्किने भूत प्रेत मरिमसान को कोलाई छर्ने घस्या। अझै तोबुको चाहिँ घ्याब्रीहरूले आफूमाथि पर्दाखेरि त्यो गर्दैछ। मैले यहाँ हिजो चाहिँ यहाँ तपाईँले घस्या गर्छ कि गर्दैन भनेर सोधेँ। घस्या गर्छौँ तर अहिले घाँटी रेट्ने बाहिरै अनि त्यसको मुटु ल्याएर ढ्याङ्ग्रो माथि राख्ने यसो गर्छ, त्यतिसम्म सुधार आयो। हाम्रो बिहेमा त लाङ्गासे लिङ्गासे भनेको छ नि त, लाङ्गासे लिङ्गासे त गाईको मासु गोरुको मासु खोलामा हुँदाखेरि त खाएको थियो।
अहिले लाङ्गासे लिङ्गासे भन्ने बाख्राको मासु भेडाको मासु राख्नुहुन्छ भनेदेखि बाख्राको मासु र भेडाको माथि एउटा तर्मा बँधाएर ऊ लामाहरूले त तर्मा बँधाएर काटिरहेको छ, उनीहरूको पनि छ काटमार। कुन लामाले काटमार छैन भन्छ मेरो अगाडि, ल भन्नुहोस् त। एउटा तर्मालाई चाहिँ रातो रङले रगाएर त्यसभरि चक्कुले काट्छ त्यहाँ। प्रतीकमा गयो भने बोजू घ्याब्री पनि प्रतीकमा नजाने। त्यस कारणले मेरो बोजू मेरो घ्याब्री भनेर चाहिँ सतीजाला जस्तो घताने पनि छ, लाम्चाने पनि छ, घले पनि छ। तिनीहरूको भावनाको कदर गरिदिनुपर्छ कुकीहरूले। तैसित मैसितको कुरा गर्न हुँदैन। अहिले जुग जमाना परिवर्तन भइसक्यो, गणतन्त्र आइसक्यो, धर्मनिरपेक्षता आइसक्यो। कसैले कसैलाई चाहिँ त के हो त भन्न पाइँदैन। अहिले के हो त भनेर मुद्दा लाग्छ। अनि हामी त चाहिँ अहिलेदेखि मर्स्याङ्दी जसरी सलल बगेको घेचेसम्म चाहिँ जमेको पोखरी कसैले ढुङ्गा हान्न हुँदैन भन्दाखेरि यति कुरो चाहिँ भन्दै कुलदेवता पितृ सिल्दो नाल्दोले हामी सबैको जय कल्याण गरून् भनेर म बिदा हुन चाहन्छु। ल धन्यवाद।